दर्शकवृन्द नमस्कार। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ सम्पूर्ण मिडियामा र आज चाहिँ हाम्रो प्रमुख एउटा कुरा लिएर चाहिँ एउटा आशाको धरोहर भविष्यको कर्णधार चितवनबाट चाहिँ रूपक बाँसुरी र बालेन शाहलाई भेट्नको लागि चाहिँ उहाँ यसरी मिडियामा उहाँले प्रत्यक्ष रूपमा भेट्न नपाएको कारणले मिडियाद्वारा जान्छु भनेर चाहिँ उहाँ यसरी मिडियामा अगाडि हुनुहुन्छ। उहाँ हुनुहुन्छ भविष्यको कर्णधार, एउटा युवा देशको खम्बा साहिल घिमिरे। स्वागत छ तपाईँलाई सम्पूर्ण मिडियामा।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
एकदम हजुर नि।
ठिकै छ। हजुर कहाँदेखि आउनुभयो?
म चितवन पदमपुरबाट आएको।
के को लागि विशेष त चितवनबाट काठमाडौँ आउनुको मेन उद्देश्य तपाईँको के थियो?
म खासमा समाजसेवी र देश विकास गर्न योग्य व्यक्ति र देश विकासमा आफ्नो ठुलो महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको व्यक्ति बालेन शाह र रूपक बाँसुरीजीलाई भेट्न आएको।
भनेपछि तपाईँको नजरमा पनि अहिले बालेन शाह र रूपक बाँसुरी चाहिँ देश र समाजको लागि भनौँ, तपाईँहरू जस्तो युवाको लागि चाहिँ, तपाईँ हामी जस्तो युवाको लागि चाहिँ उहाँहरू बलियो खम्बा हो भन्न चाहनुभयो।
हजुर एकदम, हामीले उहाँहरूबाटै केही सिक्ने हो। उहाँहरू नै एकदम हाम्रो गुरु सम्मानको व्यक्ति हुनुहुन्छ। हामीले जे सिक्ने हो उहाँहरूबाटै सिक्ने।
जसरी अहिले पछिल्लो अवस्थामा बालेन शाह विरुद्ध भइरहेका कामहरू चाहिँ कसरी निहालिराख्नु भएको छ?
अब त्यो विभिन्न पार्टीहरूको अब बालेन शाहलाई ढलाउने, बालेन शाहलाई सकाउने त्यो षड्यन्त्रहरू भित्रभित्र अब उहाँहरू पार्टीहरू बिच उ भएको हुनसक्छ। तर म बालेन शाहले गरेको कार्यलाई चाहिँ एकदम उहाँलाई एकदम सम्मान साथ सल्युट गर्न चाहन्छु।
बालेन शाहको सबैभन्दा नजिकको फ्यान पनि भनेर चिनिन्छ तपाईँलाई।
हजुर एकदम नजिकको
बालेन शाहले गरेका अहिलेसम्मका कामहरूमध्ये तपाईँलाई लागेको सबैभन्दा उत्कृष्ट काम एउटा भनिदिनुहोस् त।
उत्कृष्ट काम भन्ने नै होइन, उहाँले गरेको सबै काम उत्कृष्ट मान्छु म।
सबै काम नै उत्कृष्ट।
हजुर उहाँले काठमाडौँलाई कस्तोबाट कस्तो बनाउनु भयो, म सबलाई उहाँको सब कामलाई सम्मान गर्न चाहन्छु। एउटा दुईवटा होइन, सब काम मनपर्छ मलाई।
विद्यार्थी जीवनमै हुनुहुन्छ, विद्यार्थी पढ्दै हुनुहुन्छ तपाईँ।
हजुर एकदम। हजुर म 10मा पढ्दैछु।
विद्यार्थीको लागि चाहिँ बालेन शाह र हाम्रो रूपक बाँसुरी जीबाट चाहिँ कस्तो किसिमको धारणा तपाईँले राख्नुभएको छ, अपेक्षा कस्तो किसिमको राख्नुभएको छ?
उहाँहरूले अहिले जसरी नै देश विकासमा आफ्नो महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ, त्यसरी नै भविष्यमा पनि उहाँहरूले देश विकासमा आफ्नो अझ अहिले भन्दा नि अझ बढी महत्त्व भूमिका खेल्नु हुनेछ भन्ने अपेक्षा राख्दछु र हामी जस्ता भविष्यका कर्णधारहरूलाई पनि उहाँहरूले केही सिकाउनु हुनेछ, केही गराउनु हुनेछ भन्ने अपेक्षा राखेको छु।
अहिले कति क्लासमा अध्ययनरत हुनुहुन्छ?
हजुर म 10मा।
10मा हुनुहुन्छ।
हजुर
उहाँबाट चितवनबाट तपाईँ काठमाडौँ आउनुभयो मेन एउटै उद्देश्य बोकेर बालेन शाह र रूपक बाँसुरीजीलाई भेट्नको लागि।
हजुर हजुर मेरो गुरुहरूलाई भेट्न आएको।
गुरुहरू, तपाईँ खास चाहिँ दुईजना व्यक्तिबाट प्रभावित हुनुको मेन कारण चाहिँ के त?
हजुर एकदम। मेन कारण अब मैले अघि नै भनिसकेँ, उहाँहरूको म आउनुको मेन कारण भनेको अब उहाँहरूको समाजसेवा, उहाँहरूको अब गरिब पीडित व्यक्तिहरूप्रतिको आफ्नो एकदम सहयोगी भावना, देश विकासको कार्यहरू, त्यही हो। अब धेरै छन् अब भनेर बयान गर्न सकिन्न उहाँहरूको।
होइन, भनिसके पछाडि तपाईँको उहाँहरूको कामले गर्दाखेरि उहाँहरूको समाजसेवी काम होइन, युवाहरू चाहिँ बिचको युवाहरूलाई चाहिँ रोजगारको सिलसिलामा लाउनुपर्छ, देशलाई यसरी अगाडि बढाउनुपर्छ भन्ने कुराले चाहिँ तपाईँले प्रभावित पार्यो होइन?
हजुर एकदम। हजुर
अब तपाईँले उहाँहरूलाई भेटिरहँदाखेरि तपाईँले चाहिँ यो कुरा चाहिँ मैले गर्छु र यस्तो भइदिए चाहिँ मैले चाहिँ राम्रो सोच्ने थिएँ, राम्रो हुने थियो, मलाई म प्रति राम्रो हुने थियो भन्ने कुनै एउटा कुरा छ तपाईँसँग? जस्तो भनौँ कि तपाईँले जस्तो भेट्न आउनुभएको दुईजना व्यक्ति हुनुहुन्छ, बालेन शाह र रूपक बाँसुरी।
हजुर हजुर
बालेन शाह र रूपक बाँसुरीलाई भेट्दै गर्दाखेरि मेरो मनमा लागेको एउटै कुरा चाहिँ म उहाँहरू समक्ष भन्न चाहन्छु भन्ने त्यो कुरा कुनै छ?
मेरो एउटै कुरा भनेको अब समाजमा अब लडाउन खोज्ने, सकाउन खोज्ने धेरै हुन्छन्। अब तिनीहरूको कुरा नसुनी आफ्नै तालमा अगाडि बढ्नुहोस्, आफूले सकेको प्रयास गर्नुहोस्, हार नमान्नुहोस्, त्यही हो।
तपाईँले तपाईँको ठाउँमा बसिरहँदा अहिले विद्यार्थी हुनुहुन्छ तपाईँ होइन, पढिराख्नु भएको छ।
हजुर हजुर
तपाईँले तपाईँको ठाउँमा बसिरहँदाखेरि त्यहाँका भनौँ एउटा मेयर भनौँ, वडाध्यक्षज्यूहरू भनौँ होइन, उहाँहरूले चाहिँ कतिको राम्रो काम गरिराख्नु भएको छ तपाईँको ठाउँमा?
हजुर राम्रो काम भनेको अब अब त्यस्तो राम्रो नै म प्रशंसा गर्न चाहन्न, अब ठिकै ठिकै अलिअलि भइरहेका छन्। अब
अलिअलि भइरहेको छ, किनभने तपाईँलाई भोलि चाहिँ मलाई अप्ठ्यारो पर्छ कि भन्ने कुराहरू सोच्नुभयो होला, त्यो कुरा पनि राम्रो हो।
होइन होइन, म डराउन्न, म डराउने खालको मान्छे होइन।
होइन होइन, बोल्दाखेरि संयमित भएर बोल्नुपर्छ, डराउने मान्छे नडराउने मान्छे त्यो पछिका कुराहरू हुन्छन्। यतिखेर तपाईँलाई भनिसके पछाडि तपाईँकै आफ्नै ठाउँको मेयर र वडाध्यक्षले गरेका कामहरू चाहिँ अलिकति नराम्रो लागिरहेको छ।
नराम्रो भनेर नराम्रो नै होइन, राम्रो भनेर उत्पातै राम्रो नै होइन, ठिकै।
हो, भनिसके
तर बालेन शाह हर्क साम्पाङ जतिको चाहिँ
बालेन शाह, हर्क साम्पाङ, रूपक बाँसुरी
हो, रूपक बाँसुरीजी जतिको चाहिँ होइन, तर ठिकै ठिकै।
होइन, ठिकै।
हजुर,
उहाँहरूले शिक्षामा जस्तो तपाईँ पढिरहेको विद्यालयमा होइन के कतिको प्रभावित पार्नु भएको छ?
प्रभावित अब पारिरहनु भएकै छ भनौँ, राम्रै ठिकै,
हो, राम्रै छ। भनिसके पछाडि तपाईँको गाउँमा तपाईँ पढेको विद्यालयदेखि लिएर अन्य विद्यालयहरूमा पनि शिक्षाको क्षेत्रमा राम्रो छ भन्न खोज्नुभयो हो।
राम्रै छ, ठिकै छ।
अब कति दिन भयो काठमाडौँ आउनुभयो?
म काठमाडौँ आएको भयो 2-3 दिन।
2-3 दिन। अनि कुनै पहल गर्नु भएन?
हजुर, अब पहल अब गरिरहेको छु, मिडियाबाट नि गर्दैछु, अब हेरौँ के हुन्छ।
भेट्न चाहिँ भेट्नु नै हुन्छ तपाईँले।
हजुर, भाग्यले साथ दियो भने अवश्य भेट हुनेछ म जस्तै भविष्य कडादारसँग।
हो, तर अब त विद्यालय लाग्यो होला नि त।
अब विद्यालय त अब खुल्ने बेला त भयो, तर अब सर मास्टरहरू अब गुरुहरू आन्दोलनमा आइरहेका छन्, कपी सपी चेक भएको छैन।
हो, भनेको तपाईँको रिजल्ट चाहिँ पास भएको छैन, पास फेल के हो, तपाईँको रिजल्ट निकालिएको छैन।
अब हेरौँ अब कहिले के हुन्छ। छैन छैन,
तपाईँ एउटा विद्यार्थी भइरहँदाखेरि तपाईँलाई पढाउने तपाईँका गुरुहरू यसरी आन्दोलनमा निस्किनु के जायज लाग्छ तपाईँलाई?
जायज भन्दा नि अब
कि तपाईँ चितवनबाट मेरो गुरुहरू पनि आन्दोलनमा हुनुहुन्छ, म पनि गुरुलाई सघाउँछु भनेर आउनुभयो?
होइन, सघाउँछु भनेर होइन, म चाहिँ खासमा रूपक बाँसुरीजी र बालेन शाहलाई भेट्न आएको हुँ। अब उहाँहरूले आफ्नो केही आफ्नो भन्नाले अब आफ्नो धारणा राख्नलाई, केही गर्नलाई, आफ्नो माग पुरा गर्नलाई आन्दोलनमा आएको हुन सक्नुहुन्छ। तर पढाइ बिगारी बिगारी आन्दोलनमा
तर यसरी तपाईँहरूको भविष्यमाथि उहाँहरूले खेलबाड गरेर आफू सडकमा निस्किनु चाहिँ गलत हो भन्न चाहनुहुन्छ होइन?
हो कपी चेक गर्नु पर्यो, विद्यार्थीलाई राम्रोसँग पढाउनु पर्यो, अनि पढाइमा फोकस गर्नु पर्यो, हामीलाई A+ ल्याउने वातावरण सिर्जना गर्नु पर्यो। त्यही हो हामी विद्यार्थीले चाहने अब त्यही हो, त्यहाँभन्दा धेरै के सक्छौँ र।
भनिसके पछाडि तपाईँको चाहना पनि पढाइमा चाहिँ राजनीति घुस्नु भएन,
हजुर, होइन भएन, त्यो त खत्तम भइहाल्यो नि, सकियो, कामै छैन।
तपाईँको स्कुलमा त्यसरी राजनीति चल्दैन,
राजनीति चलेर त कामै होइन, जहाँ राजनीति चल्यो त्यहाँ सकियो, राजनीति राजनीतिमै चल्नु पर्यो।
सक्यो। हो, पार्टीले कुनै पनि काम गर्दैन, पार्टीका दलहरूले कुनै पनि काम गरेका छैनन् अहिलेसम्म।
हजुर, पार्टीहरूमा
उहाँहरूले शिक्षा क्षेत्रमा चाहिँ एउटा नाम मात्रै शिक्षालय राख्नु भएको जस्तो होइन, शिक्षा मन्त्रालय राख्नु भएको जस्तो तपाईँलाई लाग्छ?
हजुर एकदम। अब गर्नु नै भएको छैन भन्दा अलिअलि गर्नुभएको नि होला, तर त्यस्तो विकास चाहिँ भएको छैन, त्यही भन्नु।
हो, विकास के भइदिए जस्तो राम्रो हुन्थ्यो भन्नु?
विकास अब युवाहरू, हामी त भविष्य कडादार भयो, हामीभन्दा अलि ठुला युवाहरूले स्वरोजगार देशमै पाउन पर्यो। अब देशमा अब राम्रो विकासको कार्यहरू हुन पर्यो, सबको माग पुरा हुन पर्यो, अनि आफ्नो सपनाहरू इच्छा गर्नलाई एउटा ठाउँ व्यवस्था हुन पर्यो युवाहरूको लागि। त्यही हो अब हामीले खोजेको, हामीलाई धेरै पनि चाहिएन। अब
तपाईँले भन्दै हुनुहुन्छ कि
गरिब दुखीहरू भोकले नमरुन्, जनताको पैसाहरू भ्रष्टाचार नहोस्, अब त्यही सही ठाउँमा प्रयोग होस्, त्यही हो।
खेलेर हो सही सही ठाउँमा चाहिँ सदुपयोग हो। जसरी अहिले तपाईँले भनिरहँदा तपाईँलाई पनि देशको एउटा चिन्ता छ होइन, र तपाईँलाई आफ्नो भविष्यको पनि चिन्ता छ।
एकदम चिन्ता,
त्यही भएर उहाँ चितवनबाट आफ्नो अब विद्यालय ओपन नभइसके पछाडि तपाईँ यो समय चाहिँ सदुपयोग गर्छु भनेर मेरो कुराहरू, मेरो भविष्य यस्तो छ, योजनाहरू सुनाउनको लागि समाजसेवी रूपक बाँसुरी र काठमाडौँ मेयर बालेन शाहलाई भेट्नको लागि तपाईँ काठमाडौँ आउनुभयो होइन?
एकदम। हजुर एकदम हो।
अहिले कहाँ बसिराख्नु भएको छ?
अहिले म यहीँ काठमाडौँ बोराटार भन्ने ठाउँमा बसिरहेको छु।
अहिले तपाईँको जस्तो तपाईँले भेट्न आउनुभएको बालेन शाह र रूपक बाँसुरी मध्येमा उहाँहरू दुईजनाले तपाईँलाई भेट्न समय दिनु भएन भने के हुन्छ, के गर्नुहुन्छ?
अब आफूले पहिलो कुरा आफूले सक्दो प्रयास गर्ने हो। अब आशा छ अब भेट्नुहुन्न भन्दा पनि अब म जस्तो भविष्य कडादार मैले नि भविष्यको लागि केही गर्छु नि त सोध्छु, अब भेट्नुहुन्छ भन्ने आशा छ, हेरौँ के हुन्छ।
हो।
भाग्यले साथ दियो भने भेट होला अवश्य।
तपाईँले आएको 2-3 दिनमा चाहिँ हरेक किसिमका मान्छेलाई कल गरेर हरेक किसिमका आफ्नो इष्टमित्र आफन्त भनौँ नजिकका व्यक्तिहरूलाई चाहिँ कल गर्दाखेरि पनि उहाँ तपाईँले भेट्न सक्नु भएन, उहाँहरूसँग चाहिँ नजिकिन सक्नु भएन।
हजुर एकदम। हजुर, अब उहाँहरूको कामको व्यस्तताले नै हुनसक्छ। उहाँहरू अब समाजको लागि केही गर्ने मान्छे, अब मेरो लागि मात्र भनेर नि बस्नुहुन्न, उहाँहरू हिँडिरहन पर्ला अब समाजसेवामा। अब आफ्नो
तपाईँ एउटा विद्यार्थी मान्छे, तर साहिलको मेन भविष्यको उद्देश्य चाहिँ के होला त?
हजुर विद्यार्थी। अब मेरो भविष्यको उद्देश्य भनेको अब त्यही हो, म पनि देश विकास गर्न चाहन्छु। देशमा युवाहरूलाई रोजगार दिएर आफूले सकेको समाजसेवामा आफूले सकेको प्रयास, आफूले सकेको कुराहरू दिन चाहन्छु, समाज योगदान गर्न चाहन्छु, वीरहरूले गरेको जस्तै।
देशको लागि योगदान गर्न चाहनुहुन्छ। ए भनेपछि तपाईँको वीर पहिलेका अगाडिका व्यक्तिहरूले गरेर चाहिँ जसरी लडेर डटेर चाहिँ आफ्नो होइन ढुङ्गामुढा गरेर भए पनि देश जोगाउनु भएको थियो, त्यही तरिकाको लयमा तपाईँ फर्किन चाहनुहुन्छ
बरु हजुर हजुर, बरु देश बन्छ भने बरु ज्यान दिन पनि तयार छु, तर देश बन्न पर्यो।
हो? तपाईँले कहाँबाट यसरी जोस जाँगर आयो? तपाईँ जस्तो एउटा विद्यार्थी, तपाईँ त कलिलै हुनुहुन्छ होइन, कसरी चाहिँ तपाईँले जोस जाँगर बोकेर चाहिँ काठमाडौँ आउनुभयो त?
अब त्यो जोस जागर भनेको अब देश विकासले गति पाइरहेको छैन, त्यही भएर अब आइहाल्छ मनबाटै, आफ्नो मनबाट आउने कुरा हो देश विकास भन्ने कुरा। अब जोस त आउँछ, हामी जस्तो युवाहरू भविष्य कर्णधारहरूमा जोस त आइहाल्छ।
तपाईँले यहाँ आउँदै गर्दा कुनै पार्टी सङ्गठनबाट तपाईँलाई पठाइयो या आफ्नै मनबाट चाहिँ म जान्छु भनेर चाहिँ मनबाटै आउनुभएको हो त?
मनबाट, एकदम चोखो मनबाट।
कुनै पार्टीमा आबद्ध हुनुहुन्न अहिले?
होइन, म मेरो एउटा मात्र पार्टी छ, देश विकास होस् भन्ने सिद्धान्त छ, त्यही हो।
देशमा केही गर्छु भन्ने प्रचण्ड ओली देउवाहरू नेता मन्त्रीलाई चाहिँ के भन्न चाहनुहुन्छ नि? उहाँहरूबाट जनताको भविष्य देख्नुहुन्छ?
कति देख्दिनँ म, 1% देख्दिनँ। उहाँहरूले यो देशको हालत जस्तो छ उहाँहरूले गर्दा होइन, उहाँहरूले युवाहरूलाई चान्स दिन पर्यो। आफूले मात्र सत्ता चलाएर कुर्सी आफूले मात्र ओगटेर भएन, युवाहरूलाई आफूले चान्स दिन पर्यो। र उहाँहरू चाहिँ अब उहाँहरू अब उमेर नै सकिसक्यो, अब घरै बसेर आराम गरे हुन्छ उहाँहरूले, उहाँहरूको काम छैन।
ए भनिसकेपछि उहाँहरूले अवकाश लिँदै राम्रो होला होइन?
हो एकदम हजुर। अनि अर्को कुरा, उहाँहरूले कमाएको सम्पत्तिमध्ये केही पर्सेन्ट, आधा होस् या केही पर्सेन्ट होस्, सबै त्यो गरिब दुखीहरूलाई सहयोग गर्नु पर्यो।
हामी कहाँ
उहाँहरूलाई अब पैसाको खासै जरुरत पनि छैन, त्यही हो। अब उहाँहरूले नै सहयोग गर्नु होला, गरौँ भन्ने आशा
भनेपछि उहाँहरूबाट चाहिँ देश बन्छ भन्ने अपेक्षा राख्नु भएको छैन।
1% नै छैन।
किन चाहिँ नराख्नु भएको त?
अब
उहाँहरूले अहिलेसम्म त उहाँहरूले देश बनाइराख्नु भएको थियो नि त।
कहाँबाट बन्ने देश? देश बनेको भए दिनमा कति कति हजार कति लाख युवाहरू विदेश गइरहेका छन्, त्यो देश विकास भएर गएका हुन्।
तपाईँले यो भन्दै गर्दाखेरि काठमाडौँका मेयर बालेन शाहलाईबाट चाहिँ तपाईँले कस्तो अपेक्षा राख्नु भएको छ, के देख्नु भएको छ उहाँमा? र रूपक बाँसुरी त तपाईँको केही पनि छैन, उता एउटा अभियन्ताको रूपमा छ होइन, पत्रकारको रूपमा छ होइन।
हजुर हजुर, अब
रूपक बाँसुरी र बालेन शाहलाई चाहिँ के देख्नु भएको छ? उहाँहरूले देश बनाउनु नै हुन्छ भन्ने तपाईँलाई ढुक्क छ?
एकदम पुरा विश्वस्त छु म। रूपक बाँसुरीजी अब आफूसँग भएको सम्पत्तिहरू बेचेर देशलाई अगाडि बढाउनुपर्छ, गरिब दुखीहरूलाई सहयोग गर्नुपर्छ भन्ने चोखो धारणाको साथ अगाडि बढिरहनु भएको व्यक्ति हो।
ओहो।
उहाँलाई चाहिँ म एकदम सम्मान गर्न चाहन्छु। र बालेन शाहको कुरा आयो, बालेन शाह भनेको अब एउटा युवा नेता, देश विकास गर्नको लागि भनेर आउनुभएको एउटा युवा नेता, अपेक्षा छ उहाँले देशलाई अगाडि लानुहुनेछ भन्ने अपेक्षा छ उहाँहरूबाट। त्यही हो।
हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ र अहिलेको यो सिचुएसनलाई हेरेर तपाईँले कुरा गरिरहँदाखेरि
हजुर हजुर,
होइन, मलाई कहाँ के लाग्यो भने बालेनको अन्धभक्त त होइन तपाईँ? बालेन र रूपक बाँसुरीको अन्धभक्त त होइन तपाईँ?
होइन होइन होइन, म त देशको भक्त हो। देश विकास हुनपर्छ भन्ने मेरो एउटा सिद्धान्त भनेको देश विकास हुन पर्यो। म कसैको भक्त होइन। म उहाँहरूबाट मैले केही सिक्ने हो, केही जान्ने हो, तर म उहाँहरूको भक्त होइन।
यो सिक्न र बुझ्न, सिक्न बुझ्न मात्रै।
म देशको भक्त हो। म देशको वीर गोर्खालीहरूको भक्त हो।
तपाईँलाई अहिले यो पछिल्लो अवस्थामा तपाईँले यसरी भन्दै गर्दाखेरि काठमाडौँमा चाहिँ काठमाडौँ महानगरपालिकामा अहिले एकदमै ठुलो विवादका रूपमा चाहिँ उभिएको बालेन र सुनिताको एउटा विवाद छ, जुन विवाद तपाईँले याद छ यो कुराहरू?
हजुर,
जसरी तपाईँले अहिले भनिरहँदाखेरि बालेन र सुनितामा तपाईँलाई को मनपर्छ?
मलाई मन दुईजनै पर्छ।
दुवैजना मनपर्छ।
हजुर एकदम। अब दुईजना युवा नेता हुनुभयो पहिलो कुरो। दोस्रो कुरो अब जसरी बालेन शाहले गरेको कार्यमा सुनिता डङ्गोलले आफ्नो साथ र समर्थन दिइरहनु भएको थियो पहिला, त्यो कुरा हामीले बिर्सिन भएन।
तर अहिले त उहाँले तपाईँको जसरी चाहिँ एउटा अभियोग लागेको व्यक्तिलाई चाहिँ एउटा अनुसन्धानमा रहेका व्यक्तिलाई चाहिँ तपाईँको ढोका फोडेर ताल्चा फोडेर चाहिँ एउटा कुर्सीमा राख्नुभयो नि, त्यो चाहिँ जायज हो?
हजुर हजुर। अनि उहाँलाई पार्टीबाट दबाब आएको हुनसक्छ, उहाँ पार्टीको मान्छे, अब पार्टीहरूको दबाबले हुनसक्छ, तर उहाँले बालेन शाहले गरेको साथ समर्थन हामीले बिर्सिन भएन। त्यो दबाबले हुनसक्छ नि त, हामीलाई के थाहा भित्रभित्र बालेन शाह र सुनिता डङ्गोल मिलेर विकासको कार्यहरू गरिरहनु भएको पो छ कि। अहिले पार्टीको दबाब आयो भन्दैमा त्यस्तो भनिहाल्न चाहिँ मिल्दैन,
होइन, पार्टीको दबाब आयो भने जे गर्न पनि तयार हुनुपर्छ र सही कुरालाई सही र गलत कुरालाई गलत भन्ने क्षमता त उहाँमा होला नि त, होइन र?
त्यस्तो होइन नि त। क्षमता त होला, तर अब अलि पार्टीको अब अलि सानै पदमा भएको हुनाले अब उहाँले मान्न पर्यो।
उपमेयर भनेको सानो पद होइन साहिलजी, सुन्नुहोस्, उपमेयर भनेको सानो पद होइन, एउटा महानगरपालिकाको उपमेयर भनेको सानो पद होइन।
सानो पद होइन कि अब हो हुन त।
र त्यहाँ मेयर साहब नहुँदाखेरि उहाँले आफ्नो खुसी गर्नुभयो, मेयर साहबसँग एकचोटि समन्वय गरिएन। अब यी रहे, यी अहिलेका कुराहरू रहे, यी कुराहरूमा म तपाईँलाई धेरै प्रेसर दिन चाहन्न, मैले तपाईँलाई धेरै कुरा कोट्याउन चाहन्न, किनभने एउटा विद्यार्थी जस्तो मान्छे हुनुहुन्छ, आफ्नो भविष्य बनाउँछु र उहाँहरूले गरेका कामहरू चाहिँ मलाई स्पष्ट रूपमा मन परिरहेछ भनेर चाहिँ उहाँहरूको साथ र समर्थन दिनको लागि, उहाँहरूबाट केही प्रेरित हुनको लागि चाहिँ केही कुरा बुझ्नको लागि तपाईँ चितवनबाट काठमाडौँ आउनुभयो। अहिले पछिल्लो अवस्थामा
हजुर एकदम।
चितवनबाट काठमाडौँ आउनुभयो। अब यहाँ आइसके पछाडि तपाईँले
अनि अर्को कुरा, सुनिता डङ्गोलले तपाईँले भन्नुभयो अघि जुन कार्य गर्नुभएको छ त्यो उहाँको बाध्यता हुनसक्छ।
जसरी अब तपाईँ 10 क्लासमा पढ्दै हुनुहुन्छ, 10 क्लास सकिसके पछाडि तपाईँको उद्देश्य के छ?
हजुर एकदम। मेरो उद्देश्य भनेको अब म पढाइलाई निरन्तर दिन्छु पहिलो कुरो। दोस्रो कुरो भनेको मैले देश विकासमा आफ्नो भूमिका देश विकासमा मैले आफ्नो भूमिका दिन चाहन्छु, भूमिका खेल्न चाहन्छु।
जसरी तपाईँ यसरी पढिरहँदाखेरि तपाईँ अब 12 त पास गर्नुहुन्छ, 12 पास गरिसके पछाडि पढाइको सिलसिलामा बाहिर जाने कुरा छ कि के छ?
हजुर म त्यो त मेरो सोचमा छ छैन। म विदेश जस्तो सुकै परिस्थिति आओस् देशलाई म विकास गर्नको लागि मरिन्जेलसम्म तयार रहनेछु। विदेश जाने कुरा गर्दै नगर्नुहोस्, म विदेश जाँदै जान्छु।
ए भनेपछि आफ्नै देशमा पढ्नुहुन्छ, आफ्नै देशमा गर्नुहुन्छ, जे छ त्यसमै रमाउनुहुन्छ है, खोले ढिँडो जे पाक्छ त्यो खाएर होइन, हाफ प्यान्ट र गन्जी लाएर भए पनि आफ्नो देशको लागि लड्न चाहनुहुन्छ तपाईँ।
हजुर हजुर हजुर। बरु देश विकास भयो, हामी जस्तै युवाहरूले स्वरोजगार पायौँ र पैसा कमाइयो भने घुम्न गइदिउँला, घुम्न जाउँला विदेश, तर आफू पढ्ने काम गर्ने सिलसिलामा चाहिँ विदेश गइन्न।
जानुहुन्न जस्तो परिस्थिति आए पनि।
हजुर हजुर गइन्न। मरिन्जेल चाहिँ देशकै लागि के गरिन्छ, देशमै बसिन्छ।
हो, एउटा भनाइ छ अहिले, भनौँ एउटा उच्छृङ्खल समयमै हुनुहुन्छ तपाईँ पनि, टिनेजर अवस्थामै हुनुहुन्छ, एउटा भनाइ छ नि अहिले, विश्वमा जम्मा एउटा मात्रै देश छ, त्यो हो नेपाल।
हजुर एकदम। हजुर हजुर। नेपाल अब स्वर्गको टुक्रा जस्तो देश, हेरिरहनु जस्तो हरियाली, खोला नाला उस्तै, अनि त्यो त
विश्वमा एउटा देश मात्रै छ, त्यो हो नेपाल।
हजुर
जसरी हरियाली, यहाँको शान्त वातावरण, यहाँको तपाईँको प्रकृति हो।
गौतम बुद्ध जस्ता, भ्रिकुटी, सीता, जानक जस्ता एकदम महान व्यक्ति जन्मिएका ज्ञानभूमि, तपोभूमि, स्वप्नभूमि हाम्रो देश नेपाल एकदम एकदम राम्रो।
राम्रो छ। त्यही कारणले गर्दाखेरि विश्वमा एउटा मात्रै देश छ, त्यो हो नेपाल, अरू सबै विदेश, होइन त?
हजुर हजुर हजुर
ठिक छ, समय दिनुभयो, धन्यवाद तपाईँलाई।
हजुर हजुर नमस्कार।